खत्म, bye bye, tata, good bye, गया।
तो चलिए शुरू करते हैं।
Hello everyone, good morning सबैजनालाई नमस्ते again, Tashi Delek once again welcome back to Manangi नानीको च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ है। सो हजुरहरूले के देखिराख्नु भएछ? हिउँ, स्नो। मेरो एउटा आश थियो कि होइन, यस्तो मौसम बिग्रिरहनु भन्दा बरु वात्तै हिउँ परे हुन्थ्यो जस्तो लागेको थियो कि ठ्याक्कै हिउँ पऱ्यो होइन। हिजो पानी परिरहेको थियो, बेलुका एकदमै ठुलो पानी परिरहेको थियो, पानीपछि त हिउँै परिसके। अब म त बिहान यसो ढोका खोलेर हेरेको त हिउँ भनेर म यति खुसी थिएँ नि। अनि आज अहिले त अक्टोबर 28 हो होइन, हाम्रो 2025को फर्स्ट स्नो। किन लास्ट इयर 2024मा चाहिँ हिउँ पर्ने यति गाह्रो भएको थियो नि मनाङमा, हावाहुरी धेरै लागेको थियो कि। अनि त्यही भएर यसपालि चाहिँ छिटै परेछ, एकदमै राम्रो हो है। अनि यहाँ घुम्न आउने मान्छेहरू सायद फस्यो होला मनाङमा है। त्यही हो, माथितिर चाहिँ जाने मान्छेहरू खाङसरमा अनि मनाङमा मान्छे टन्नै छ, प्याक प्याक छ। हजुरहरूले टिकटक भिडियोमा देख्नु भएको छ होला होइन, पुरै रुम नपाएर किचनमा कसरी सुतिरहेको छ। सो अब हिउँ परिहाल्यो अचानक, अब उहाँहरू फस्नुभयो, अब के भन्ने है। अब बाटो खोल्न एकदम टाइम लाग्छ, फेरि यो हिउँ कहिले रोक्ने थाहा छैन। बरु सिल्दैन हजुरहरू न्यानो न्यानो होइन, तातो तातो लुगा लगाएर बस्नु होला है। तर हिउँ एक परेर रोकेपछि चाहिँ न्यानो हुन्छ कि, मौसम एकदम खुल्ला हुन्छ, तातो हुन्छ है। सो म हिउँ देखाउँछु है त हजुरहरूलाई कतिको बाक्लो परेछ। हेर्नु है, के भन्ने अब, यतिको बाक्लो चाहिँ परेछ अहिले है। अब थाहा हुन्छ अहिले परिरह्यो भन्दा अब जाउँ योभन्दा बढी हुन नि सक्छ। सो मुनिपट्टिको चाहिँ हाम्रो ताल भइहाल्यो है, सानो पोखरी, सरी not ताल पोखरी। अनि वाउ, सो माथिपट्टिको चाहिँ मेरो स्कुल हो है, हाम्रो स्कुल लोफालिङ स्कुल। माथि गएर सर्ट भिडियो देखाइदिन्छु हजुरहरूलाई है। फेरि हिउँ पर्दाखेरि हातहरू यति चिसो हुन्छ नि, नाकहरू फेसहरू सबै रातो रातो हुन्छ, अनि हातहरू सबै चिसो हुन्छ कि। तर पनि के गर्ने है, यो एकदमै मनपर्छ कि मलाई एकदमै। यो खेल्न कति मजा आउँछ झन्। वाह, so yes, this is my school.
The next day.
बेइज्जती है।
बाख्रालाई नै
Day 2.
अब के गर्नु साथीहरू, हिउँ पर्यो पानी पर्यो भनेर भित्रै घरमा थपक्क बसिराख्नु भएन है, अलिकति हिँड्नु नै पर्यो। सो त्यही भएर चाहिँ म चाहिँ अब मनाङ जाँदैछु, यी टोपी सोपी लाएर छाता ओढेर है। त्यो त हेर्दाखेरि पनि कस्तो डरलाग्दो छैन पुल, आमामा हेत। अब म चाहिँ यहाँबाट जान्छु। ओइ मेरो खुट्टा अड्क्यो। ओ my God, मेरो जुत्ता। ओ my God, न न सी। धन्नले मैले गम्बुट लगाएर आएर चाहिँ राम्रो गरेछ है। ओ my God, नत्र त मेरो जुत्ता सुत्ता मोजा खुट्टा सबै भिज्यो होला। छि। ओइ ओइ। ल अब होइन, मौसम जे जस्तो भए पनि, जति मान्छे फर्के पनि त्योभन्दा बढी बेसी मान्छेहरू अझै तलबाट आउँदैछ कि होइन। हिजो अस्तितिर कति फर्क्यो कति फर्क्यो, अझ पनि रुकेको छैन, पछाडिबाट आउँदैछ मान्छेहरू, अझै अर्को बाटो गइसक्नु भएको छ मान्छेहरू है टन्नै। यस्तै हो अब सिजनको बेला होइन, रुमहरू प्याक हुनेसम्मै मान्छेहरू आउँछ, किचनमा सुत्नुपर्ने अवस्थासम्मै।